मायालाई छुवाएर आखत माइल दाइले गुरुकोमा लिएर गएका थिए। त्यो आखत हेरिसकेपछि त गुरुले यो बिरामीलाई नै यहाँ ल्याउनुपर्छ, यसलाई त टुनामुना लगाएर बिगारेका छन् भनिसकेपछि सकि नसकी विनोद र माइल दाइले उहाँ गुरुको घरमा पुर्याउँछन्। अनि गुरुले आफ्नै तरिकाले ध्यान जप गर्ने अनि मायालाई फुक्न थाल्नुहुन्छ। थाल बजाउँदै ठटाउँदै गर्दाखेरि गुरुले मन्त्रहरू भन्दै हुनुहुन्थ्यो। यत्तिकैमा त गुरुलाई त बाढी आउन थाल्छ। अनि गुरुले त यसलाई आफ्नै घरभित्रका मान्छेहरूले, आफ्नै चार किल्लाभित्रका मान्छेले बिगारेका छन्, यसलाई त यसले लगाएको कपडा, नङ, कपाल सबै लगेर पुत्ला बनाएर गाडेका रहेछन्, त्यही कारणले गर्दा यो बिरामी भएकी हो भनेर त हल्लिँदै भन्दै गर्नुहुन्छ। यस्तो कुरा थाहा पाउँदाखेरि विनोद र माइल दाइ अचम्मै मान्छन्। अनि कसले होला त गुरु, हामी अन्यलमा पऱ्यौँ, हामीलाई अलिअलि थाहा दिनु पर्यो भन्दा गुरुले नाम तोक्न मिल्दैन भनेर नामै भन्नुहुन्न। तर पनि उनीहरूले दुई तीन पटकसम्म सोद्धा पनि अह मिल्दैन नाम तोक्न भनेर, के अब मैले भनेकै विधिले यसलाई सन्चो गराउने हो त भनेर पनि सोध्नुहुन्छ। अनि त्यसपछि अँ हुन्छ, हजुरले जसरी हुन्छ सन्चो बनाइदिनु पर्यो भनिसकेपछि अनि गुरुले फेरि अक्षता फुक्ने, घरि खरानी फुक्ने गरेर मायालाई हान्न थाल्नुहुन्छ। अनि धेरै बेरसम्म फुकिसकेपछि त मायालाई अलि हल्का पनि हुन्छ। अनि फेरि माइल दाइले गुरु तपाईँले आफ्नै घरभित्रका चार किल्लाका मान्छे भन्नुभयो, को हो त अलिअलि थाहा त दिनु पर्यो नि, हामीले थाहा त पाउनु पर्यो नि कसले यस्तो गरेको हो भनेर भन्दै सोद्धाखेरि त गुरुले अब त्यसरी नामै तोक्न त मिल्दैन, तर तपाईँको परिवारमा पछि जोडिएको मान्छे हो भनेर भनिदिनुहुन्छ। अनि त्यसपछि त पछि जोडिएका मान्छे भनेपछि को होला त भनेर विनोद एकदमै सोचमा परेका थिए। अनि त्यसपछि त माइल दाइले विनिसाले आज मलाई अस्ति नै अस्मिता माताकोमा गएकी थिए अरे, त्यो माता निकै शक्तिशाली थिइन् अरे। अनि अस्मितालाई त्यसरी गएको देखेर विनिसाले सोद्धा हात फुक्न आएको भनेर भनेकी रहेछिन्। तर विनिसालाई शङ्का लागेको रहेछ। विनिसाले मलाई यी सबै कुराहरू भनिसकेपछि मैले आखत लिएर आएको हो। आखत हेरेपछि गुरुले बहिनीलाई बोलाउनु भयो। अब यी अहिले सबै कुराहरू सुनाउनु भयो। पक्कै पनि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्न नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। अस्मिताकै चलखेल हुनुपर्छ, अस्मिताले नै यो सबै गरेको होला, हाम्रो परिवारमा पछि जोडिएको भनेको नै त्यही अस्मिता हो भनेर त माइल दाइले सबै कुराहरू सुनाउँछन्। त्यसपछि त विनोद एकदमै रिसाउँछन्। अनि त्यसरी अर्काको कुरा सुनेर शक्ति छ भन्दैमा आफ्नो शक्तिको दुरुपयोग गरेर यसरी मान्छेलाई दुःख दिने हो र, यसरी दुःख दिनु त राम्रो होइन नि त गुरु भनेर विनोदले आफ्नो कुरा राख्छन्। अनि माइल दाइले त्यही त नि, बहिनीलाई त्यत्रो समयसम्म हस्पिटलमा राख्यौँ, कति खर्च भयो हाम्रो, कति टेन्सन भयो, बिरामीलाई बिरामीलाई दुःख भयो, हामीलाई हामीलाई दुःख भयो, त्यस्तो पनि हो, केही न केही सजाय त दिनुपर्छ, यदि मिल्छ भने त्यो माताको मन्तरै तपाईँले जफत गरिदिनुहोस् भनेर पनि भन्छन्। अनि त्यसपछि त विनोदले पनि हो गुरु, त्यो माताको मन्तरै तपाईँले खिच्न मिल्दैन, मिल्छ भने खिचिदिनुहोस् भन्दाखेरि गुरुले पहिला त उहाँहरूको पनि कमाइ खाने बाटो हो, त्यस्तो त नगरौँ होला भन्नुभएको थियो। तर माइल दाइ र विनोदले धेरै पटक भनिसकेपछि चाहिँ हुन्छ म त्यसै गर्छु भनेर गुरुले माताको शक्ति जति सबै आफूतिर खिच्नुहुन्छ। अनि त्यसपछि त यता माता त थलै पो पर्न थाल्नुहुन्छ, हँ हँ गर्दै सुतेर ऐया ऐया भन्न थाल्नुहुन्छ। अनि माताको छेउमा बस्ने ती दिदीले माता तपाईँलाई के भएको होला त, अचानक तपाईँ त साह्रै बिरामी पर्नुभयो भन्दाखेरि मैले पुरा कुरै नजानिकन अरूले अलिअलि भनेको भरमा कतिलाई टुनामुना लगाइदिएँ, कतिलाई भड्काइदिएँ, कतिलाई के गरिदिएँ, कतिलाई दुःख दिएँ, त्यही कारणले गर्दाखेरि ती सबै कुराहरूको पाप मलाई लागेको होला, पक्कै पनि मलाई पाप लागेकै होला दिदी, अब म बाँच्दिनँ होला, हे भगवान् अब आइन्दा मैले त्यस्तो गल्ती कहिल्यै पनि गर्ने छैन भनेर त्यस्तै हँ हँ गरिरहनु भएको थियो। अनि ती दिदीले चाहिँ त्यस्तो होइन, तपाईँले अब आफ्नो गल्तीको महसुस गरेर भगवान्सँग माफी मागिसक्नु भएको छ, तपाईँलाई सन्चो हुन्छ, चिन्ता नगर्नु भन्दै सम्झाउनुहुन्छ। अब अस्मिताले त्यति मैले दुःख पाएकी छु, मेरो श्रीमानले मलाई धोका दिनुभयो यता त्यता भनेर पिलपिल आँसु झारेकै भरमा माताले पुरा कुरा नबुझिकन मायालाई त्यसरी टुनामुना लगाउनु भएको थियो। अब अहिले हेर्नुहोस् त, अब त्यही आफ्नै गल्तीका कारणले गर्दाखेरि माताले पनि यस्तो दुःख पाउनुभयो। अनि माया त त्यस्तो विधि बिरामी भएर हिँड्नै नसकेर बल्ल बल्ल दुईजनाले लतार्दै लिएर गएको मान्छे त अहिले गुरुले फुकिदिएपछि त सन्चो भएर खुसी हुँदै घर आएकी छन्। यसरी सन्चो भएको देख्दाखेरि उजेली पनि एकदमै खुसी भएर अँगालो हाल्छिन्। अनि विनिसा पनि एकदमै खुसी भएको थिइन्। भाउजू तपाईँलाई कस्तो छ भन्दा अलिअलि सन्चो भएको छ भन्दै भित्र जान्छिन्। यसरी माया सन्चो भएर आएको देख्दाखेरि अस्मिताको मनभित्र त ज्वालामुखी नै विस्फोटन भएको थियो। त्यो टुहुरी त सन्चो भएर आइछे, कहाँ गएर सन्चो भयो होला, के गरेर सन्चो भयो होला, त्यसलाई मैले माताको शक्ति प्रयोग गरेर त्यसलाई त्यसरी टुनामुना कुरा थाहा पाए कि पाएनन् होला त? यदि त्यो कुरा थाहा पाए भने त यिनीहरूले त मलाई त मार्छन् नि, हे भगवान् मेरो रक्षा गर्नुहोस् भन्दै उनी त भित्रभित्रै भुटभुटिन थाल्छिन्। तर विनिशा भने एकदमै खुसी भएकी थिइन्। जे होस् आजभोलि विनिशाले चाहिँ आफ्नो परिवारप्रति माया देखाएकी छन् अनि अलिअलि गोठतिरको कामसाम पनि सघाइदिन थालेकी छन्। अब यसरी माया सन्चो भएर आउँदाखेरि पनि एकदमै खुसी भएकी छन्। अनि अझ विनिशाले त माइल दाईसँग के रहेछ त कुरो के भयो भनेर सोद्धा तिमीले जे भनेकी थियौ त्यही रहेछ, अस्मिताले नै यो सबै गरेकी रहेछ, यदि तिमीले भन्थिनौ भने त हामीले बहिनीको उपचार गर्न पनि सक्थेनौ होला भनेर विनिशालाई धन्यवाद पनि दिन्छन्। त्यसपछि त विनिशा रिसाएर त्यो अस्मितामाथि मलाई अलिअलि मात्रै शङ्का थियो, त्यसले यति विधि गर्छ भन्ने त मैले सोचेकै थिइनँ, अब त्यसलाई के गर्ने भन्दा माइल दाइले अहिले केही पनि नगर्ने, तिमी चुप लागेर बस, केही न केही गरौँला भनेर उता गाउँतिर गएका छन्। अब माइल दाइले चाहिँ अस्मितालाई त्यो घरबाट निकाल्नका लागि के उपाय गर्लान् त? अब त जसरी भए पनि अस्मितालाई त्यो घर गाउँैबाट निकाल्नुपर्छ के। माया र विनोदको जिन्दगीमा विषय घोलेको जस्तो गरेर एकपछि अर्को षड्यन्त्र गर्दै उनीहरूलाई धेरै दुःख दिएकी थिइन्। अब उजेलीलाई पनि त्यसरी किडन्याप गर्ने, मायालाई अब हेर्नुहोस् त अहिले मार्ने हेतुले नै त्यसरी मातासँग मिलेर टुनामुना गरेकी थिइन्। हुन त अब अहिले मायालाई सन्चो भएको छ, तर अब फेरि पटक पटक पनि अस्मिताले माफ पाइरखिन् भने त यस्तै यस्तै षड्यन्त्र नगर्लिन् पनि त भन्न सकिँदैन नि। त्यही भएर अब जति सक्दो छिटो माया र विनोदको जिन्दगीबाट अस्मितालाई चाहिँ हटाइहाल्नुपर्छ। अनि यता विनिशालाई चाहिँ आशिषले मन पराएर उत्पातै गरेका छन्, पछि पछि लागेका छन्, जति बेला पनि विनिशाकै बारेमा सोच्ने, विनिशाकै बारेमा कुरा गर्ने, टोलाउने गरिरहेका छन्। विनोदसँग पनि अब बिहे गर्छु बहिनीलाई भनेर नि कुरा गरेका थिए। अब विनोदले मायालाई सन्चो भएपछि विचार गरौँला भनेका थिए। अब त मायालाई अलिअलि सन्चो हुँदैछ अनि आशिषले त्यति विधि मोरियत्ते गरेको कुरा पनि विनोदले थाहा पाइसकेका छन्। अब के त विनोदले अब बहिनीलाई एकपल्टलाई चान्स दिनु पर्यो, उसलाई पनि माफ गरिदिनु पर्यो, उसको जिन्दगी राम्रो हुन्छ भन्दै आशिषसँग बिहे गर्न फोर्स गर्लान् त? यदि विनोदले विनिशालाई आशिषसँग बिहे गर्न फोर्स गरे भने माइलालाई मन पराउँछु भनेर आफ्नो कुरा राख्लिन् कि नराख्लिन् त? अनि फेरि माइल दाइले त विनिशालाई मनै पराएका थिएनन्, तर अहिले चाहिँ विनिशाकै कारणले गर्दा आफ्नी बहिनी सन्चो भएकी छन्। अब त्यही गुणको बदला भनेर भए पनि माइल दाइले विनिशासँग बिहे गर्लान् कि नगर्लान् त? अब फेरि माइल दाइसँग विनिशाको बिहे भयो भने चाहिँ आशिषको के हाल होला? के लाग्छ तपाईहरूलाई? आफ्ना मनका विचारहरू कमेन्ट गर्न साथै भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्नुहोस् है।